आज महिलाहरूको कुरा भन्नुहुन्छ भने महिलाहरूले उत्पादन गरेका उद्योगहरूको हामीले ट्याक्स फ्री भनेर तपाईहरुले बजेट सुन्नुभएको हुनुपर्दछ। त्यो प्रोत्साहित गर्नुको लागि महिलाहरूलाई उद्योगमा, उत्पादनमा, उद्यमशीलतामा जोड दिनुको लागि सरकारको अहिले ल्याएको बजेटमा महिलाका उद्योगहरूमा सरकारले लगाउने ट्याक्सलाई फ्री गरिदिएको छ। यो एउटा खुसीको कुरा हो, ताकि नेपाली महिलाहरूले अब राज्यबाट पाउने सहुलियत, तपाईहरुले उद्योग दर्ता गर्नुहोस् ट्याक्स फ्री, उत्पादन गर्नुहोस् ट्याक्स फ्री, यो एउटा सहुलियत हो, एउटा प्रोत्साहन हो। त्यति मात्र होइन, हामीले पछिल्लो पटक के कानुनमा पनि खास गरी उद्योग वाणिज्य आपूर्ति मन्त्रालय र यसको विकासको लागि हामीले यसको ग्राफ वृद्धि गर्न, जबसम्म उद्योगको जिडिपीमा योगदान बढ्दैन, हिजो कुनै बेला 13% नेपालका उद्योगहरूले नेपालको जिडिपीमा उद्योगको कन्ट्रिब्युट थियो, तर आज त्यो घटेर चाहिँ 5%मा आएको छ। त्यसलाई हामीले वृद्धि गर्नुपर्नेछ। त्यसका लागि नीतिमा राज्यले सहुलियत दिनुपर्छ। उद्योगीले चाहेको, उद्यमशीलतामा चाहेको आज प्रश्न के हो त भन्दा राज्यबाट नागरिकले के अपेक्षा राख्छ? नीतिमा सहुलियत, कानुनमा सहुलियत। त्यसैले थुप्रै नीतिमा पनि अस्ति मात्रै जारी गरिएका अध्यादेशबाट आएका थुप्रै कानुनमा पनि सबैभन्दा बढी प्राथमिकताको क्षेत्र भनेको उद्योगको क्षेत्र रह्यो। र अहिले पनि तपाईले यो चालु आर्थिक वर्षको, आगामी आर्थिक वर्षको बजेटलाई तपाईले सुन्नुभयो भने 31वटा बुँदामा उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका प्रस्तावहरूलाई माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले बजेट वक्तव्यमा 2 घण्टाको बजेट वक्तव्यमा 31 बुँदाहरू उद्योग मन्त्रालयका रहेका छन्। चालु आर्थिक वर्षमा 1 अर्ब थियो, त्यसलाई हामीले प्राथमिकतामा राख्यौँ, छनौट पनि भइसकेका छन् र आगामी आर्थिक वर्षमा हामीले दुईटा कार्यक्रम, एउटा यही स्टार्टअप, यसमा 73 करोड र त्यसै गरी स्टार्टअप मोडालिटीबाट हामीले भगत सर्वजित कार्यक्रम भनेर दलित महिलाहरू र युवाहरूलाई प्रोत्साहित गर्ने गरी पनि कार्यक्रम राख्यौँ।